हेलो नमस्ते गाइस, हजुरहरूलाई स्वागत छ मेरो 14औं भ्लगमा। यो चाहिँ मेरो डेली भ्लग च्यालेन्जको 14औं भ्लग हो हैन। मैले 24 डेज चाहिँ डेली भ्लग हाल्छु भनेर एउटा च्यालेन्ज आफैले आफैलाई दिएको थिएँ र मेरो सब्सक्राइबर पनि बढिरहेको छ हैन। मैले 24 दिनको च्यालेन्ज सुरु गर्ने बेलामा चाहिँ 345 सब्सक्राइबर थियो र अहिले चाहिँ बढेर 370 भएको छ। लगभग डेली एउटा दुईटा सब्सक्राइबर बढिरहेको छ। जसले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद है। र हजुरहरू च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किन भन्दा मेरो 77% भ्युवर्सले चाहिँ सब्सक्राइब नै गर्नुहुन्न। आजको भ्लगमा के हुन्छ भन्ने कुरा हजुरहरूले थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला हैन। र त्यसको लागि चाहिँ अब मसँग यहाँ सुरुमा हतियार चाहियो, हतियार छ। ल गाइज, अब चाहिँ सुरु गरौँ हाम्रो घुर्रा बनाउनको लागि। लगभग यो लट्ठी चाहिँ, यो काठ चाहिँ सही छ हैन, यत्तिको साइजको काठ चाहिँ ठिक्क हुन्छ। गाइज अब चाहिँ यत्तिको भयो, यसलाई अब मिलाउनु पर्छ। यसलाई लेभलमा मिलाउनु पर्यो हैन, टक्क गोलो बनाएर त्यसपछि अझ राम्रो बनाउँदै जान्छु गाइज, हेर्दै गर्नु होला। हातै गल्यो गाइज, यो यत्रो ठुलो खुर्पा छ नि त, सो छिटो हात गल्ने के। यतिको लेभल बनाइसकेपछि साइडबाट ट्याक्क यति यति निकाल काट्ने थोरै थोरै हैन गाइज, यसरी। यो लड्डु अब बचपनमा बनाएर खेलिन्थ्यो गाइज, अब अहिले त हल्का बिर्सिया जस्तो हो कि के हो के हो जस्तो भइरह, किन भन्दा हामी 8-9 वर्ष हुँदाखेरि बनाएर खेल्थ्यौँ के, मजा आउँथ्यो। गाइज मैले यो लड्डुवाला भ्लग चाहिँ किन बनाइरहेको भने बचपनमा बनाएर खेलिन्थ्यो, अनि त्यो बचपनको हल्का रिकल मेमोरी चाहिँ रिकल गर्नको लागि चाहिँ बनाइरहेको छु है। अब लड्डु कस्तो बन्ने हो घुम्ने हो कि होइन त्यो थाहा छैन गाइज है। अब यस्तो भएको छ, यसलाई चाहिँ साइडबाट पनि काटिदिएँ, किनभने यो काठ गोलो नरहेछ क्या, खास काठ गोलो हुनुपर्छ नि त, लड्डु घुम्ने नै गोलो हो नि त होइन गाइज। सो मैले यताबाट साइडबाट उडाइदिइसकेँ र माथिपट्टि यस्तो यस्तो मिलाइसकेँ होइन। यो चाहिँ एकदम गोलो हुनुपर्छ गाइज, मिस्टेक हुनु हुँदैन गाइज, फेरि लड्डु बिग्रिन्छ। ल गाइज लगभग गोलै भइसक्यो होइन, गोलो भइसक्यो। अब गोलो भइसकेपछि यसलाई अब यो गोलो गोलोको मुनि चाहिँ सबै काटेर फाल्ने हो कि, एकदम ध्यान दिएर काट्नुपर्छ गाइज, नत्र हात पनि काटिन सक्छ नि त। गाइज हल्का साइज सेप चाहिँ देखिन लागेको छ, साइज चाहिँ अलिकति साह्रै नै सानो भयो जस्तो लाग्यो, हल्का ठुलो काठको गर्नुपर्ने रहेछ होइन, अलिक माथितिरको, तर ठिक छ। अब यो चाहिँ अलिक फुट्यो भने चाहिँ तनाव हुन्छ क्या, फेरिदेखि सुरु गर्नुपर्छ, हात दुख्छ अलिकति होइन। गाइज यहाँ देख्न सक्नुहुन्छ लगभग रेडी नै छ। यो अब यहाँनिर किल्ला हालेर, यहाँनिरबाट किल्ला हालेर घुम्यो भने चाहिँ लड्डु राम्रै बनायो भनेर बुझ्न सकिन्छ, घुमेन भने खटर गऱ्यो भने लड्डु खत्तम भनेर बुझ्न सकिन्छ गाइज। ल अब किल्ला हाली हेरौँ। ल गाइज मैले चाहिँ यो किल्लालाई पनि काटेर दुईपट्टि यो टाउको चाहिँ काटेर रेडी बनाइसकेँ होइन। अब यो टाउकोपट्टि जुन छ नि यसलाई चाहिँ मसिनो तिखारेको छु, चुच्चो बनाएको छु, किन भन्दा यो चुच्चो बनाएन भने चाहिँ यो फुट्छ क्या, यो काठ फुट्यो भने चाहिँ अनि फेरि यत्रो बेरको मेहनतै जान्छ गाइज। गाइज अब चाहिँ यो किल्ला ठोक्न पर्यो, भगवान् नफुटोस्, ठ्याक्क सेन्टरबाट नफुटेछ यार, मलाई फुट्छ झैँ लागिरह, नफुट नफुट है। देख्न सक्नुहुन्छ रेडी छ। अब यसलाई फेरि यहाँ ढुङ्गामा घोटेर चाहिँ तिखै बनाउनु पर्छ, किन भन्दा तिखो भयो भने मात्रै घुम्छ नि त। अनि त्यसपछि हामीसँग एउटा डोरी छ, डोरी लगाएर फुर्र घुमाउनुपर्छ गाइस। कस्तो हुन्छ हेरौँ। ल गाइस हाम्रो लड्डु रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है, टक्क लगाएर। गाइस रेडी छ यी लड्डु, अनि मसँग डोरी पनि छ guys. Guys let's roll the laddu. Laddu भन्छ है, घुर्रा भन्छ यसलाई, कसैले घुर्रा कसैले लड्डु भन्नु।
घुर्रा।
यसरी गाइस यता देखाउ त, घुम्छ घुम्दैन गाइस हेरौँ है। ओए घुम्यो घुम्यो, नजिक लैजाऊ न। अलि राम्रो घुमेन गाइस यार, अलि राम्रो घुम्ने बनाउनु पनि रहेछ, मतलब बनाउँदा बनाउँदै अब यस्तै बन्यो गाइस, अलि खटखटे बनाएछ क्या।
घुम्यो
एकचोटि फेरि यी गाइस।
त्यहाँदेखि
गाइस मेरो हातमा लड्डु छ, it's ready to spin हैन। अलि राम्रो खासै खासै राम्रो खतरा त बनेन कि गाइस, हल्का खटखटे बनाएको छ, तर घुम्न चाहिँ घुम्छ हेर्नु चाहिँ। सिट गाइस फेरि ट्राई ल गाइस, फेरि ट्राई है, फेरि घुमाउँछु। गाइस लास्ट एकचोटि घुमाउँदैछु, घुम्छ कि घुम्दैन हेरौँ। घुम्न त घुमिरहेको छ, राम्रो घुमेको छैन कि गाइस। यो लड्डु अलिक साह्रै नै सानो भयो, काठ अलिक सानो भयो होइन गाइस। ओ सेट देख्न सक्नुहुन्छ गाइस, ए खटखटे घुमे छ्या। यो लड्डु हुर्याइदिउँ गाइस। लगभग 1 घन्टा जति लाग्यो होइन यत्रो बनाउन, तर यो काठ चाहिँ अहिले मैले सानो चुज गरेर भएर चाहिँ राम्रो बनेन गाइस लड्डु। अब चाहिँ भाइले नि घुमाउनु खोजिरहेको छ, ल घुमाउ त, कस्तो घुमाउँदो रहेछ यो, कस्तो यार। यो काठ अलिक सानो रोजेछु क्या मैले, अलिक ठुलो काठको बनाउनु पर्ने रहेछ यार। तनाव भयो नि, तनावग्रस्त। ल घुमाउ त, हेरिदिइहालौँ
आएर भएको
ल है।
घुम्यो घुम्यो
कहाँ पुऱ्याएको लड्डु त, घुमाउने नहुने रहेछ। ए उल्टो बेटारो क्या तिमीले,
सुन्थ्यो
बाहिरपट्टि बेटार न। गाइज अब हात पनि रातो मात्रै भयो होइन, कामै लड्डु बनाएको कामै भएन।
दादा के बोलता है एकजना त दादा
1 घन्टा खेर फाले त नभनौ, डेन्जर हात दुखाएको छ क्या।
अहिले ऊ पकाउनु पर्छ होइन तरकारी
तरकारी आज तरकारी मैले पकाउँछु गाइज होइन। अनि त्यसपछि यहाँ भाइ बहिनीहरू चाहिँ घाँस काटेर आयो कि काफल खाएर आएको आज नि?
हो काफल नि काटे घाँस पनि काटे।
आज नि काफल खान जाउँ भन्दै थिएँ बुढाहरू, कहाँ दिनकै काफल खाएर हुन्छ, हिजो यहाँ खाएको त घाउ यस्तो यस्तो भइरहेछ।
ओहो हेर्नु हेर्नु
तिमीले त लामो लामो लुगा लगाएको छ नि, दोस्त त खुट्टामा त भएको छैन, हातमा चाहिँ खत्रै भयो क्या। इ रातामै भएको छ गाइस।
होइन त टोकिदिएर हो क्यारे गाइज
अब आज 20 गते होइन,
होइन।
अब यहाँनिर धेरै दिन पनि छैन, अब 3 दिन 21, 22, 23, 24 गते त हामी जान्छौँ काठमाडौँ गाइज,
3 दिन भयो।
3 दिन। अनि गाइज हिजोको भिडियोमा नि राम्रै भ्युज आयो गाइज, ए अघिसम्म लगभग 65 भ्युज थियो, अनि अहिले यसो चेक गरेको 120 भ्युज आएछ गाइज, 81 झट्टै। मतलब डेली भ्लगमा त्यति भ्युज आउनु भनेको राम्रो हो गाइज, किन भन्दा अहिले सब्सक्राइबर पनि कम छ, अनि त्यही माथि के भन्छ डेली पनि हालिरहेको छु नि त, अनि डेली मान्छेलाई अलिकति बोरै लाग्छ क्या, कति हेर्ने यसको भिडियो भने जस्तो हुन्छ क्या गाइज। तर त्यसमा पनि 50 भ्युज कट्यो भने चाहिँ खुसी लाग्छ, तर 120 कट्यो, खुसी लाग्यो गाइज। धन्यवाद भिडियो हेरिदिनु भयो गाइज। आज चाहिँ हाम्रो चिकन डिनर हुनेवाला छ होइन। हेर्न मासु खानु भनेपछि त यार यत्रो दाँत निकालेर हाँस्यो। यता हेर न। गाइज, अनि आज चाहिँ जिम्माले उता भन्ज्याङ उता टाढा गएर मासु ल्याइदिइसकेको छ। उहाँ चाहिँ लाइक पर केजी हाफ केजी मासु किन्न पाइन्छ क्या, यो ब्रोइलरको मासु होइन। सो अब नाता नातिनी आएको छन्, खाओस् न त भनेर उहाँले ल्याइदिइसकेको छ। अब अनि पकाउने जिम्मा मेरो हो गाइज, आज मैले पकाउँछु। लगभग 1 केजी हो, अनि हल्का अलिक ठुलो पिस जस्तो लाग्यो क्या, अनि सानो सानो पारेर काट्नेवाला छु होइन। अनि म पकाउँछु गाइज। गाइज ल हामीले चाहिँ यहाँनिर पकाउन सुरु गरिसक्यौँ हामीले भन्दा नि मैले। अनि आधा आज पकायौँ, आज भोलिलाई राखेको छौँ। उहाँ यसो उसिनेर होइन, उसिनेर त्यो बोसो सोसो फालेपछि अलिकति ठिक लाग्छ क्या। कुखुराको त्यो ब्याक पार्ट कसले खान्छ?
दादाले खाँदैन, मुखमा हाल्छ।
तिमी खान्छौ? गाइज यो भाइले भर्खर मैले सोधेको थियो, मैले भिडियो रेकर्ड गर्नु बिर्सेछु क्या, कुखुराको ब्याक पार्ट कसले खान्छ भनेको, म खान्छ, कस्तो गिलो हुन्छ मिठो हुन्छ अरे। अहिले चाहिँ नाकको बिगारे त गरेको अरे। यसलाई नि मिसाइदिउँ कि क्या गाइज यो लोकललाई यहाँ ब्रोइलरसँग। आइज यता मात्रै आएको छ। ओके गाइज, आजको ब्लग चाहिँ यहीँ नै समाप्त गरौँ। मैले तरकारी पनि पाक्न लागिरहेछ। सो आजको ब्लग चाहिँ यहीँ नै अन्त्य गरौँ। भोलिको 15औं ब्लगमा भेटौँला। Bye bye guys.